खडा गरे भगवान कृष्णका साथमा युद्ध लड्ने तयारी गर्दै थिए। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीलाधारी प्रभु यसरी अनगिन्ती लीलालाई विस्तार गराइरहनु भएको थियो राजन। अब परमात्मा गोकुलका तर्फ जाने तयारी गर्दै हुनुहुन्थ्यो। लीलाधारी जगतको अधिपतिका माझमा जरासन्ध राजा सैनिकहरू साथमा लिएर युद्धका निमित्त प्रस्थान गरिरहेका थिए। जगतको अधिपति युद्धमा जुटिबक्सनुभयो राजन। पहिलो पटक भगवानसँग परास्त भए, दोस्रो पटक, तेस्रो पटक, यसरी 16 पटकसम्म भगवानले हराउनुभयो। 17औं पटकको युद्धमा कालयवन नामको राक्षसलाई सेनाध्यक्ष बनाएर अक्षौणी सेनाका साथमा भगवान कृष्णका साथमा युद्ध लड्न आएको देखेर आफ्ना जनहरूलाई द्वारपुरी नगरी निर्माण गरेर दाजु बलरामलाई रक्षामा खटाई बक्स्नुभयो। अनि परब्रह्म परमात्मा आफू युद्धमा जुटी बक्स्नुभयो राजन। जगतको अधिपतिका माझमा यसरी जरासन्ध राजा अक्षौणी सेनासहित कालयवन राक्षसलाई सेनाध्यक्ष बनाएर युद्धमा खटाउँदा भए प्रभु, त्यही युद्धमा परमात्मा जुटी बक्सनु भएको थियो राजन। जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर। जरासन्ध राजाको सैनिक हरर
कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर।
जय हो हरि बोल।
जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर।
जरासन्ध राजाको सैनिक हरर कृष्णपुरी मथुरामा झन्डा फरर।